दर्शकवृन्द नमस्कार। आज म यो भिडियोमा तपाईहरुलाई बानेश्वर हाइटका गल्लीहरूतिर लिएर जाँदैछु र यो मेन गौशाला जाने प्रमुख राजमार्ग, यतापट्टि मैरीदेवी, र यो सिधै उकालो यहाँनिर देख्नुहुन्छ। यहाँ यसलाई चाहिँ बानेश्वर हाइट टङ्कप्रसाद आचार्य मार्ग भन्दो रहेछ। यहाँबाट म आज तपाईहरुलाई लिएर जाँदैछु। यो चाहिँ काठमाडौँको बानेश्वर एरियाको चाहिँ धनाढ्य ठाउँ मानिन्थ्यो पहिलेदेखि नै, होर्स एरिया र एकदमै ठाडो उकालो पनि। अब अहिले त पुरै ढलान गरे हुनाले त्यति महसुस नहुँदो रहेछ, तर बानेश्वर हाइट भनेपछि यसको उकालोको लागि पनि कुनै जमानामा चिनिन्थ्यो। हामी साइकलमा यो यहाँसम्म आउनलाई गाह्रो गाह्रै हुन्थ्यो, त्यस्तो खालको चाहिँ अवस्था थियो। यहाँका घरहरूको कुरा गर्नुपर्दा यहाँ चाहिँ जग्गा पनि धेरै महँगो र भ्यूको त हिसाबले पनि धेरै राम्रो भ्यू देखिने। रङ्गीचङ्गी पर्खालहरू। एउटा नयाँ कुरो यहाँ देखिन पाइयो। गोल्यान ग्रुपले चाहिँ एउटा ठुलो विशाल होटल पनि बनाएको रहेछ यहाँ, जुन चाहिँ हाइटमा भएको कारणले एरियामै कुनै विशेष सभा समारोहमा चाहिँ लाइटले पुरै लाइटिङले गर्दाखेरि यो एरिया नै झमझम देखिन्छ। यो गोल्यान ग्रुपले बनाएको लगभग लगभग 10 तला अग्लो पुरै सुविधा सम्पन्न होटल हो या रेसिडेन्स हो त्यो चाहिँ मलाई थाहा भएन, तर अत्याधुनिक प्रविधियुक्त चाहिँ एउटा टावर नुमा घर छ यहीँ, अति आधुनिक अरबौँको लगानीमा बनेको, अन्डरग्राउन्ड पार्किङ एभ्रिथिङ। अहिले हामी चाहिँ यो बानेश्वर हाइटतिर लाग्दैछौँ। सिधै सेतो पुलबाट अलिकति माथिबाट राइट लागेर यो बाटोमा हिँडिरहेका छौँ। यसको नाम चाहिँ टङ्कप्रसाद आचार्य, जो कि यसको नाम चाहिँ टङ्कप्रसाद आचार्य मार्ग, जो कुनै जमानामा नेपालका प्रधानमन्त्री पनि थिए, उनकै नाममा। किनभने उनको कुनै फ्यामिलीको अथवा कसैको घर यतातिर हुनुपर्छ, त्यसै भएरै होला कुनै मार्ग दिनुको पछाडि पनि केही न केही कारण त अवश्य हुन्छ। अब यहाँ चाहिँ विदेशकै जस्तो आभास हुने रङ्गीचङ्गी घरहरू, ठुल्ठुला kinder world, Montessori kinder world जस्ता चाहिँ स्कुलहरू। र सफाइको कुरा गर्नुहुन्छ भने एकदमै निट एन्ड क्लिन, पेटी छैन त्यो भिन्नै कुरो हो, तर एकदमै कलरफुल राम्रो किसिमको चाहिँ अवस्था। अझै पनि हामी यो टङ्कप्रसाद आचार्य मार्गमै हिँडिरहेका छौँ र यहाँबाट चाहिँ एउटा बाटो छुट्टिएको छ लेफ्ट र राइट। जहाँ मलाई लाग्छ लेफ्ट गयो भने यो पुरानो बानेश्वरबाट नयाँ बानेश्वर जाने मेन रोड पुगिन्छ होला। अब म चाहिँ राइटै जान लागेँ, यो देखिरहनु भएको छ, यसले चाहिँ मेन रोड पुर्याउँछ होला। अब यहाँनिरबाट पनि दुईवटा गल्ली फाटिएको छ। म चाहिँ लेफ्ट गल्लीमा सकभर भित्री गल्लीहरूमा हिँड्ने चाहिँ कोसिस गर्छु। ल, अब हामी टङ्कप्रसाद आचार्य मार्गबाट अरू नै मार्गतिर चाहिँ यो ओम साई मार्ग रहेछ यसको नाम। ल, सानो गल्ली, त्योभन्दा अलिक सानो चिटिक्क परेको मार्ग, ओम साई मार्ग। र अरू अरू छुटेका जुन गल्लीहरू छन् त्यो पछाडि कभरअप गर्दै लगौँला। अहिले चाहिँ एटलिस्ट 9 मिनट जतिको भिडियो यी गल्लीहरूमै फोकस गरेर म चाहिँ बनाउनेछु। यो मार्गकै नाम सुहाउँदो एउटा चाहिँ साई निलयम भन्ने चाहिँ एउटा आवास गृह पनि देखियो अगाडि ओम साई मार्गमै। यहाँ पनि अर्को एउटा बाटो फुटेको छ। यो यसको पनि यो चाहिँ प्राइभेट रोड जस्तो छ हेर्दा। ल, ओम साई मार्गबाट अगाडि बढिरहेको छु म। तपाईँहरूलाई ओम साई मार्गमा लिएर हिँडिरहेको अवस्था छ। यो चाहिँ एकदमै ठुलो पुरानो बानेश्वरबाट नयाँ बानेश्वर सेराटोन होटेल रिङ रोडको छेउसम्म जान्छ। यो लगभग 2 किलोमिटर जति होला। यहाँ चाहिँ हजारौँ घरहरू रहेका छन्। यो पनि नेपालको पुरानो धनी एरिया हो। यो हामीले थाहा पाउँदा यो एरिया चाहिँ एकदमै जङ्गल जस्तो फाटाफुट्टा घर मात्रै थियो। कुरा 2032-33 सालको हो। त्यो बेलामा चाहिँ यहाँ बाँदरहरू समेत आउँथे यहाँ, त्यस्तो थियो। अझै पनि मलाई बचपनको यादहरू छ यो ठाउँमा। ल, अब यहाँबाट अरू गल्लीहरू पनि गएको जस्तो देखियो, तर म चाहिँ देब्रेतिर लागेँ। सायद यो देब्रेतिरले चाहिँ यो मेन रोडमै पुर्याउँछ होला भन्ने अनुमान गरेको छु मैले। यो पुरानो बानेश्वरबाट नयाँ बानेश्वर जाने एउटा मुख्य सडकमा यसको अन्त्य हुन्छ। त्यसपछि यो भिडियो, पर्टिकुलर भिडियोको चाहिँ म त्यहीँ नै अन्त्य गर्छु। हेर्नुहोस्, कलरफुल, कुनै पनि पर्खालहरू पनि तपाईँले हेस्र्याक्क परेको देख्नुहुन्न। रङ रोगनले चिटिक्क भएको एउटा पोर्स एरिया भन्छ नि त्यसको। अब यसको नाम पनि यहाँ लेखेको रहेछ। अब यसको नाम चाहिँ पूजा प्रतिष्ठान मार्ग। ल, यो चाहिँ पूजा प्रतिष्ठान मार्गवाला गल्ली मा चाहिँ हामी हिँडिरहेको अवस्था छ अहिले। विभिन्न किसिमका चाहिँ योग प्राकृतिकका चाहिँ भेन्यूहरू, घरहरू पनि आकर्षक रूपमा बनिएका, त्योभन्दा नि राम्रो चिटिक्क रङरोगन भएका घरहरू। आउँदाखेरि म कतै विदेशतिर पो छु कि जस्तो चाहिँ आभास भइरहेछ। कुनै फोहोर छैन, केही छैन, एकदमै राम्रो वातावरण। बाटामा कुनै चिजहरू फालिएको छैन, चिटिक्क भएको अवस्था। पूजा प्रतिष्ठान मार्गबाट अगाडि बढ्दैछु म अहिले। मलाई लाग्छ अब चाँडै नै त्यो बानेश्वरबाट नयाँ बानेश्वर जाने बाटोमा गएर यसको अन्त्य हुन्छ कि जस्तो लागेको छ। I'm not sure, हेरौँ, let's see. यी हुन् काठमाडौँका गल्लीहरू। यहाँ चाहिँ घरहरू पनि पुरै पिलर सिस्टमका, अहिले आधुनिक घरहरूमा त सिसाहरू पनि जडित। काठमाडौँकै पुरानो र धनी एरिया, खास गरी राजनीतिमा लागेका मान्छेहरूको चाहिँ यहाँ धेरैको प्रपर्टीहरू छ यहाँ, किनभने सिंहदरबार नजिक भएको हुनाले। ल, अगाडि जुन मैले देखिरहेको छु त्यो चाहिँ त्यही रोड हो जुन कुरो मैले भनेको थिएँ तपाईँहरूलाई। त्यो रोडमा गएर यो गल्ली। अब यो पूजा प्रतिष्ठान मार्गको चाहिँ एन्ड चाहिँ बानेश्वर, नयाँ बानेश्वरदेखि पुरानो बानेश्वर जाने एउटा बाटोमा गएर हुन्छ। र यो भिडियो कस्तो लाग्यो, लाइक, सब्सक्राइब, सेयर गर्न नबिर्सिनु होला, जसले मलाई चाहिँ इन्करेज गरोस् अरू पनि यस्ता गल्लीका भिडियोहरू बनाउनलाई। अब चाहिँ यो म यो बाटोको छेउमा आइपुगेँ। यो कानपा काठमाडौँ महानगरपालिका 10 नम्बर वडामा पर्दो रहेछ। तपाईँले थाहा पाइहाल्नुभयो होला म कहाँनिर आइपुगेँ भनेर। त्यतापट्टि गौशाला जाने बाटो भयो, यतापट्टि चाहिँ यता मेन रोड रिङ रोड जाने बाटो। ल।
Thanks for watching my video. Don't forget to like, subscribe, share and comment. Thank you very much.